गत वर्ष सुनकोशी नदीमा आएको बाढीको कारण रामेछाप र सिन्धुली जोड्ने खैरेनीघाटको पुल बगाएको थियो। सो स्थानमा हाल सडक विभागले बेलिब्रिज निर्माण गर्ने प्रक्रिया अघि बढाएको छ। खैरेनीघाटमा रहेको पुलको पिल्लरलाई नै आधार मानेर 70 मिटरको बेलिब्रिज निर्माणको प्रक्रिया अघि बढाइएको हो। पुल निर्माणको लागि सडक डिभिजन खुर्कोटले संरचना निर्माणको काम गरिरहेको छ। त्यसै गरी बेलिब्रिज निर्माणसँगै स्थायी पुल निर्माणको प्रक्रिया समेत डिभिजनले अघि बढाउने भएको छ। यसै विषयमा केन्द्रित रहेर आज हामीले कार्यक्रम तयार पारेका छौँ। प्रस्तुत छ यसैसँग सम्बन्धित एक रिपोर्ट।
गत वर्ष सुनकोशी नदीमा आएको बाढीको कारण बगाएको रामेछाप सिन्धुली जोड्ने खैरेनीघाट पुलको विकल्पमा बेलिब्रिज निर्माण हुने भएको छ। बाढीले बगाएको एक वर्षपछि सडक विभागले सो स्थानमा 70 मिटर लामो बेलिब्रिज निर्माण गर्न लागेको हो। बाढी पहिरो प्रभावित क्षेत्रको लागि भारत सरकारले 10वटा बेलिब्रिज उपलब्ध गराएको छ। एक कार्यक्रमका बीच नेपालका लागि भारतीय राजदूत श्रीवास्तवले भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङलाई सो पुल हस्तान्तरण गर्नुभएको छ। भारतबाट प्राप्त भएको पुल सडक डिभिजन हेटौडाको गोदाममा स्टोर गरिएको छ। केही दिनभित्र नै हेटौडामा रहेका बेलीब्रिजको पाटपूर्जा नेपालथोकमा ढुवानी गरिने भएको छ। गत वर्षको बाढीको कारण खैरेनीघाटमा रहेको 58 मिटर लामो पक्की पुल बगाएको थियो। पुल बगाएसँगै रामेछाप र मध्य पहाडीबाट विपी राजमार्ग आवत जावत गर्न समस्या रहँदै आएको छ। अस्थायी रूपमा बाढीले बगाएको पुलकै पिलरमा 70 मिटरको बेलिब्रिज जडान गर्न रोसी खोलामा डाइभर्सन गर्ने र पुलको पिलरमा माटो भर्ने काम सडक डिभिजन खुर्कोटबाट भइरहेको छ। खैरेनीघाटमा 70 मिटर लामो बेलिब्रिज जडान गर्ने प्रक्रिया अघि बढाइएको सडक डिभिजन खुर्कोटका प्रमुख पारसमणि हमाल बताउनुहुन्छ।
हाल चाहिँ यो चाहिँ रोसी खोला पनि एउटै उसमा गएर त्यही पुलले नै चल्थ्यो। अहिलेको बाढीबाट त्यो रोसी खोलाको भँगालो पुलको दक्षिणतिर अथवा पश्चिमतिर पनि आएको छ। दुवै ठाउँमा चाहिँ अब समस्या थियो। हामीले अहिले मन्दिर जानलाई सहज गरेका छौँ, ह्युम पाइप कलभर्ट राखेर मन्दिरसम्म जान सहज भएको छ र मन्दिरबाट अगाडि पुलसम्म चाहिँ जुन पहिले बाटो थियो त्यो एप्रोच पनि हामीले क्लियर गरेका छौँ। अब चाहिँ हामीले बेलिब्रिज ल्याएर इन्स्टल गर्नु मात्रै बाँकी छ। बेलिब्रिज पनि प्रोक्योरमेन्ट भएर ढुवानी हुँदैछ। ढुवानी भएर केही त हाम्रो हेटौँडामा आउने क्रममा छ, केही आउँदै गर्छ र त्यसपछि हामीले यहाँ खैरेनीघाटमा ल्याएर इन्स्टल गर्नुपर्ने कुरा हो। अब यो इन्स्टल गर्ने कुरामा चाहिँ एउटा विभागीय निर्णय चाहिन्छ। हामीले गर्ने कि अब जस्तै खुर्कोटको चाहिँ आर्मीले गर्ने भन्ने डिसिजन भयो। अब यसको लम्बाइ पनि धेरै छ, 68देखि 70सम्म छ होइन। त्यो लम्बाइको एउटा चाहिँ पनि छ। गर्नु त हाम्रो पनि प्राविधिक लगायतका एक्सपर्टहरू लगाएर गर्न नसकिने होइन। अब यसमा चाहिँ विभागले कुन किसिमले डिसिजन दिन्छ, अब हामीले गर्ने भनेर डिसिजन गऱ्यो भने हामी गर्छौँ, आर्मीले गर्ने भन्छ कि अब त्यो एउटा अप्सन भयो। यी अप्सनहरूमा इन्स्टल गर्ने कुरोहरूमा त्यसरी विभागीय एउटा निर्णय हुन्छ। बेलिब्रिज ल्याउने क्रममा चाहिँ त्यसको पार्ट्सहरू ल्याउने क्रममा छौँ हामी। अब यता चाहिँ अब हामीले एसएस रोडहरू जुन क्लियर गऱ्यौँ नि, क्लियर गरेपछि स्थानीय उसमा चाहिँ कस्तो म्यासेज गएछ भने अब खैरेनीघाटमा बेलिब्रिजको काम सुरु भनेर चाहिँ म्यासेजहरू न्युजहरू आइरहेछ। त्यो चाहिँ सुरु चाहिँ भएको छैन, सुरु हुने प्रक्रियामा छ। हाम्रो अब हेवा खोलाको प्र्याक्टिस पनि एउटा सिकाइ पनि भयो होइन, एउटा प्र्याक्टिस पनि हाम्रो एउटा भइसकेको छ। पार्ट्सहरू सबै चिजहरू त्यहाँ अनसाइट भइसक्यो भने बढीमा एक महिना नभए 3 हप्तादेखि एक महिनामा जोडिन्छ।
हेटौडाबाट पाटपूर्जा ढुवानी गरेर आगामी एक महिनाभित्र खैरेनीघाटमा बेलिब्रिज जडानको काम सम्पन्न हुनेछ। खैरेनीघाटको पुल बगाएपछि रामेछापवासीलाई राजधानी काठमाडौं आवत जावत गर्न समस्या रहँदै आएको छ। त्यसैगरी सडक विभागले खैरेनीघाटमा बेलिब्रिज निर्माणसँगै स्थायी पुल निर्माणको काम पनि अघि बढाउने भएको छ। सडक डिभिजन खुर्कोटबाट गजुली दहको टुपी डाँडाबाट रामेछापको मध्य पहाडी जोड्ने 300 मिटरको पुल निर्माण गर्न अध्ययनको काम सुरु भएको छ। पुल निर्माणको लागि आवश्यक बजेट उपलब्ध भएको अवस्थामा आगामी 2 वर्षभित्र सम्पन्न गर्ने गरी डिजाइन एन्ड बिल्ड मार्फत काम सुरु गराउने तयारी भइरहेको हमाल बताउनुहुन्छ।
त्यहाँ पनि हामीले डाटा, फिल्ड डाटा चाहिँ लिइसकेको छ, स्टडीको क्रममा छ। त्यो के छ भने नेपाल थोकबाट लगभग 500-600 मिटर चाहिँ दक्षिणतिर बिबी चाहिँ उता सिन्धुली जानेतिर त्यो टुपी डाँडा भन्ने ठाउँ छ। त्यहाँ चाहिँ यतापट्टिको साइडमा चाहिँ रक छ तल, त्यो रक एकदमै राम्रो चाहिँ फाउन्डेसन निक्लिन्छ। उतापट्टि चाहिँ अलिकति फाउन्डेसन प्रोटेक्सनमा अलिकति जुन मध्य पहाडी साइडतिर फाउन्डेसन प्रोटेक्सनमा अलिकति बढी प्रोटेक्सनको खर्च अलिकति बढ्ला, रक भएकोतिर त साउन्ड नै भइहाल्यो, राम्रै भइहाल्यो। अब त्यो चाहिँ लगभग 300 मिटरको पुलले हामी बिपी र मध्य पहाडी सिधै जोड्न सक्छौँ कि त्यो चाहिँ हामीले चाहिँ पर्मानेन्ट हिसाबले यो गर्न सकिन्छ भनेर त्यसलाई हामी डिजाइन गर्ने इस्टिमेट गरेर अगाडि बढाउने प्रक्रियामा त्यो पनि अगाडि बढाएको छ। अब यता चाहिँ अब एक्जिस्टिङ ठाउँमा चाहिँ हजुरको जुन ट्रस बगाएको छ त्यसमा हामी बेली ब्रिज चाहिँ अस्थायी रूपमै राख्नु खोजेको हो यो चाहिँ। अब त्यो पुल निर्माण हुन्जेलसम्म त्यसको डिजाइन ड्रइङ स्वीकृत हुनु पर्यो, अनि निर्माण गर्नलाई अरू 2 वर्ष भयो, 3 वर्ष, अनि त्यसपछि 3 वर्ष कम्तीमा लाग्छ भनौँ न। त्यतिन्जेलको लागि चाहिँ यता बेली ब्रिजबाट पनि चल्नु पर्यो अस्थायी रूपमा भनेर यता चाहिँ बेली ब्रिज राख्दैछौँ, उता चाहिँ स्थायी रूपले हामी पुलको डिजाइन गर्दैछौँ।
12 वर्ष लगाएर निर्माण सम्पन्न भएको खैरेनीघाटको पक्की पुल बगाएपछि सो स्थानमा अब पक्की पुल निर्माण गर्न सम्भव नभएपछि टुप्पी डाँडामा पक्की पुल बन्ने भएको हो। हाल खैरेनीघाटको पुल भएको स्थानमा रोसी खोलाको बहाव रहेको छ। अब निर्माण हुने पुल 3 स्पानको साथै उचाइ समेत बढ्ने भएको छ। त्यसैगरी सिन्धुली रामेछाप जोड्ने खुर्कोटमा पनि स्थायी पुल निर्माणको काम अघि बढाउने तयारी डिभिजनले गरेको छ। सुनकोशी नदीमा गत वर्ष आएको बाढीको कारण पक्की पुल बगाएपछि सोही ठाउँमा नै बेलिब्रिज जडान गरेर हाल यातायात सञ्चालन भइरहेको छ। पक्की पुल नहुँदा हलुका सवारी साधन सञ्चालन भए पनि मालवाहक सवारी साधन सञ्चालन हुन सकिरहेको छैन। हालको पुलको फाउन्डेसनलाई अध्ययन गरेर सो स्थानमै निर्माण वा नयाँ ठाउँमा निर्माण गर्ने भन्ने विषय टुङ्गो लाग्ने डिभिजन प्रमुख हमाल बताउनुहुन्छ।
बेली ब्रिज हामीले अस्थायी टाइपको बनाएको छौँ, त्यसको चाहिँ क्षमता 10 टन मात्रै छ होइन। अब अन्य हेभी इक्विपमेन्टहरू चाहिँ त्यहाँबाट जान सक्दैन, हेभी गाडीहरू पनि जान सक्दैन। तैपनि सामान्य यातायातको जुन चाहिँ सानो गाडीहरू लगायतका अन्य साना साना गाडीहरू त नियमित चलेकै छन् होइन। त्यसमा अब त्यो चाहिँ एउटा वेट लिमिटको कारणले पनि अलिकति असुविधा भएको छ, त्यसले सुविधा थुप्रै दिएको छ अनसाइट लोकेसनको हिसाबले होइन। तर अब अलिकति क्षमता, लोड क्षमताको कन्सट्रेन्ट भएको कारणले असुविधा भएको पनि स्थिति छ। अब यसलाई हामीले सोही ठाउँमा निर्माण गर्न उपयुक्त हुने या नहुने भन्ने किसिमले एक पनि हामी विभागमा सबै ठाउँमा विभागीय छलफलमा उसमा पनि छलफलमा हामीले ल्यायौँ। अब यसमा चाहिँ त्यही ठाउँमा गर्न सकिन्छ भने अब फेरि लागत पनि कम पऱ्यो, अब त्यहाँ एक्जिस्टिङ भएको स्ट्रक्चर पनि युजमा आउने भयो भनेपछि अब गर्न सकिन्छ भने एउटा किसिमले त्यो किसिमले अध्ययन गरौँ, अब सकिन्न भने नयाँ ठाउँमा गर्ने एउटा प्रपोजल गर्नु पऱ्यो भन्ने किसिमको हाम्रो एउटा विभागले हामीलाई निर्देशन दिएको स्थिति थियो। अब योभन्दा पहिले चाहिँ जुन बाढी आएर बगायो, बगाएको ठाउँमा फेरि बनायो, किन बनाउने एउटा कन्सेप्ट त्यो हुन्छ नि त। तैपनि हामीलाई हाम्रो त्यो हाइड्रोलोजिकल एनालाइसिस हाइड्रोलोजीको मात्रै नभएर अब हाम्रो आएको बाढी जुन त्यतिखेर त तपाईँको डेब्री पनि आयो, कति चाहिँ घर गोठहरू पनि बगेर आए, रुखहरू सबै चाहिँ स्यापसुरुप पारेर ल्याएर त्यहाँ रुखैले हानेको देखिएको पनि थियो अनसाइट। अब इनकेस यो रुख, यो डेब्री आदि इत्यादिहरूको फ्याक्टरलाई केही ट्रिटमेन्ट गरेर यिनीहरूलाई कन्सिडर गरेर त्यसपछिको जुन चाहिँ वाटरको मेन डिस्चार्ज छ त्यसको 100 इयरको रिटर्न पिरियड लिएर स्टडी गर्दा त्यहाँ बनाउनु उपयुक्त हुन्छ भने खर्च पनि कम भयो, छिटो पनि भयो, त्यो किन नगर्ने भन्ने कन्सेप्टमा एउटा हामीले कन्सल्टेन्टलाई स्टडी गराएका छौँ। उहाँहरूले रिपोर्ट दिने क्रममा हुनुहुन्छ। अब उहाँहरूले त्यो चाहिँ यी सबै फ्याक्टरहरूलाई गरेर हरेक फ्याक्टरको उसबाट यो गर्न सकिन्छ, यो गर्न सकिन्छ, यो सकिन्न भनेर दिनुहुन्छ हामीलाई।
गत वर्ष सुनकोशी नदीमा आएको बाढीको कारण खैरेनीघाट र खुर्कोटको पुल बगाएको थियो। सडक विभागले हाल दुवै पुल भएको स्थानमा पक्की पुल निर्माणको प्रक्रिया अघि बढाउने तयारी गरेको छ।